नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सभामुख ओन्सरी घरतीले संसदीय गतिरोध अन्त्यका लागि दलहरूबीच पछिल्लो समय जारी छलफल निष्कर्ष उन्मुख भएको बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै उहाँले संविधान संशोधन, निर्वाचनसँग सम्बन्धित विधेयक लगायत विषयमाथिको छलफल परिणाम उन्मुख भएको बताउनु भएको हो। निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउने बारे दलहरूबीच कुनै विवाद नरहे पनि संशोधन विधेयकमा कायम विवाद अन्त्यका लागि दलहरू समेत गम्भीर बनेको उहाँको भनाइ थियो। गतिरोध अन्त्यका लागि आफूले पहल जारी राखेको बताउँदै सभामुख घरतीले भोलि संसद बैठक बस्नु अगावै निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गर्ने विषयमा सरकार तथा दलहरूको ध्यानाकर्षण गराएको जानकारी दिँदै उहाँले त्यसका लागि उपयुक्त वातावरण बनाउन दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनुभयो। घरतीले भन्नुभयो, विगतमा ठूला उपलब्धि हासिल गर्दा दलहरू एकै ठाउँमा उभिएको उदाहरण छ। अब पनि राजनीतिक गतिरोध अन्त्यका लागि एकै ठाउँमा आउनुको विकल्प छैन। संसदीय गतिरोध अन्त्य गर्दै छलफलमा रहेका निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक, अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अघि बढ्ने सभामुख घरतीको विश्वास थियो। राष्ट्र ब्याङ्कले 1 अर्ब रुपैयाँ बराबरको रिभर्स रिपो आज जारी गर्दैछ। तरलता व्यवस्थापनका लागि भन्दै केन्द्रीय ब्याङ्कले छोटो समयका लागि रिभर्स रिपो जारी गर्न लागेको हो। ब्याङ्क तथा वित्तीय संस्थामा रहेको तरलता प्रसोचन गर्न केन्द्रीय ब्याङ्कले रिभर्स रिपो जारी गर्न लागेको सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। आज अपराह्न जारी गरिने रिभर्स रिपोको समयावधि 7 दिनको हुनेछ। क, ख र ग वर्गका ब्याङ्कहरूले रिभर्स रिपोमा लगानी गर्न पाउनेछन्। नेकपा एमालेको भातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा आज पनि रूपन्देही बन्द छ। राजनीतिक प्रतिशोधका आधारमा तिवारीको हत्या भएको भन्दै एमाले कार्यकर्ताहरूले जिल्ला बन्द आह्वान गरेका हुन्। हत्याको विरोध गर्दै बिहानैदेखि युवा संघका कार्यकर्ताले बुटवलका सडकहरूमा प्रदर्शन गरेका छन्। निष्पक्ष छानबिनको माग गर्दै एमालेका कार्यकर्ताले हिजो दिनभर पनि प्रदर्शन गरेका थिए। बन्दका कारण रूपन्देहीमा सवारी साधन, शिक्षण संस्था, उद्योग, कल कारखाना ठप्प छन्। पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण राजमार्गमा चल्ने सवारी पनि बन्द छन्। युवा संघले बुटवलमा अस्ति साँझदेखि नै चक्काजाम गरेको थियो। तिवारीलाई रूपन्देहीको देवदह नगरपालिका ढेकावार कोलियामा आइतबार मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले गोली प्रहार गरी हत्या गरेका थिए। हत्यामा संलग्न रहेको आशंकामा हिजो प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। म्याग्दीको बेनी 8 अर्थुङ्गे स्थित एक घरमा आगलागी हुँदा 40 लाख रुपियाँ बराबरको नोक्सानी भएको छ। आगलागीबाट 50,000 नगद, 7 तोला सुन, खाद्य सामग्री, लत्ता कपडा, मोबाइल र जिन्सी सामान लगायत गरी 40 लाख बराबरको नोक्सानी भएको प्रहरीले जनाएको छ। स्थानीय पिपल बोर्डका साम्म प्रसाद पौडेलको कच्ची घर र सोहीसँग जोडिएको गोठमा गैराती आगलागी भएको प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा विद्युत सर्ट भई आगलागी भएको प्रहरीको अनुमान छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी क्षेत्रमा भने आंशिक बदली रहनेछ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।